अनि खाने सुत्ने।
अब मेरोमा अहिलेसम्म गेट लागेको छैन, म गएँ। ठुलो हुन्छ क्या, बट्टाको चाहिँ खासै मिठो नहुने।
बट्टाको खासै उयो हुँदैन।
छुटी गएको।
भिडियो पो हो।
हेर्दै गर्नु होला, म जान्छु जाँदिनँ, आधी बाटैबाट फर्केर आउनु पनि सक्छु।
यहाँदेखि
जाउँ त ल। मेरो जुत्ता हातमा छ। यो भाउजू,
अब ब्रेक लाग्दैन है।
हुन्छ एकदम। मोबाइल गयो मेरो साथीहरू। हेलो साथीहरू, नमस्ते जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि हजुरहरूको सामु भिडियो लिएर आएको छु। अनि आज चाहिँ मेरो आन्टी र मसँग भिडियो स्टार्ट गर्दैछौँ। हेलो आन्टी, स्वागत छ तपाईँलाई भ्लगमा
नमस्कार।
जोरले। सो गाइज, अनि हामी चाहिँ अहिले कहाँ हिँड्दै हो रे हामी आन्टी?
चक्रपथ हो, फेन्सी सिंह
ए ए ओके,
सिङ्गापुरे फेन्सी।
कसले वेट गरेछ? हामी चाहिँ अहिले चक्रपथ जाँदैछौँ सिङ्गापुरे फेन्सी स्टोरमा। अनि हजुरहरूलाई थाहा भइसक्यो होला किन जाँदैछौँ भनेर। अस्ति चाहिँ हामीले त्यहाँ लुगा दिएर आएको थियो नि त, अनि आज चाहिँ त्यसकै लागि जाँदैछौँ। अनि भाउजू पनि आउँदै हुनुहुन्छ उताबाट। भाउजूलाई चाहिँ हामी यहाँ चोकमा भेट्छौँ, चाबेल चोकमा। अनि हामी चाहिँ भर्खर रुमबाट निस्केको सो अनि त्यही हो साथीहरू। अनि अब त्यहाँ लुगाहरू लिएर, ड्रेसहरू लिएर भाउजूले चाहिँ उता व्हाइट गुम्बा जाऊँ भनिराख्नु भएको छ। अनि त्यहाँ चाहिँ जानलाई थुप्रो हिँड्नुपर्छ अरे, सरासरी हिँड्यो भने पनि 1 घन्टा लाग्छ अरे। अब हामीलाई त झन् बिस्तारै हिँड्ने मान्छेलाई त 1.5 घन्टै लाग्छ होला भन्दै थियो भाइले। भाइ गएको छ नि त पहिला नै एकचोटि। अनि त्यसलाई मलाई पनि लैजान भन्दाखेरि त अनि हिँड्नु सक्दैन तपाईँ भनेर मलाई नलगेको। सो त्यही हो साथीहरू, अब अहिले भाउजूलाई भेटेपछि थाहा हुन्छ जाने नजाने भनेर। अहिले चाहिँ हामी त्यहाँसम्म चक्रपथसम्म जान्छौँ। भाउजूलाई यहाँ चाबेल चोकमा भेटेर आन्टी यता सुई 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 हिँड्नु भएको छ अगाडि अगाडि। अनि ल हेर्दै गर्नु होला। त्यही हो, आज चाहिँ भिडियो चाहिँ के को लागि स्पेसल भन्नुहुन्छ भने हाम्रो ड्रेस रेडी भएको छ अरे, त्यही भएर हामी लिन हिँडेको साथीहरू। म चाहिँ बिहान बिहानै उठेर नुहाएर अनि हिँडेको। मेरो कपाल चिसो चिसै छ, देख्न सक्नुहुन्छ गर्नु रे। ल हेर्दै गर्नु होला साथीहरू, जाँदैछौँ हामी चाहिँ अहिले गणेश थान आइपुग्नु लाग्यो। चाबेल चोकमा भाउजूलाई भेटेर अनि जान्छौँ। हेर्दै गर्नुहोला है त आजको दिन कस्तो हुनेछ, कसरी बिताउनेछौँ हामी। Okay okay guys, okay.
Video पो हो।
हामी चाहिँ यहाँ आइसक्यौँ साथीहरू, अनि भाउजूसँग पनि भेट भइसक्यो।
बोल्ने त नि। भेट भइसकेको।
स्वागत छ तपाईँलाई भाउजू मेरो भ्लगमा।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामीले चाहिँ यहाँ ऐनामा देखाएर बनाइरहेछौँ साथीहरू भिडियो। सन्चै हुनुहुन्छ अनि?
म त अस्ति नै ज्वरो आएर अझैसम्म रुघा खोकी ठिक भएन, त्यही भएर मास्क नखोलेको।
हो, के सम्झिँदै हुनुहुन्छ यता?
पिर पर्यो,
किन पिर परेको?
पिर परेको छैन।
सो साथीहरू, हामी चाहिँ यहाँ आइसक्यौँ। अनि हाम्रो चाहिँ कपडा निकालिदिनै भएको छैन। कपडा निकालेपछि कस्तो भएको रहेछ हेर्छु। ड्रेस
हाम्रो लुगा चाहिँ खै बनेको छ कि छैन, निकाल्नु धेरै गाह्रो मानिरहेछ।
टाइम धेरै लाग्यो होइन निकाल्नलाई।
महँगो लुगा भएर हो कि।
होला होला। यहाँ चाहिँ यति धेरै लुगाहरू आएको छु।
बाटोमा नबसे।
ओके साथीहरू, मलाई हामी चाहिँ यहाँनिर त्यहाँ कपडा पसलबाट हामी निस्केर अनि हामी चाहिँ व्हाइट गुम्बा जाने भनेर हिँडेको, तर मलाई थाहा भएन कि नारायणथानको गुम्बा होला।
जबरजस्ती।
नारायणथानको गुम्बा मैले सोचिराखेँ उतातिर वर्षमा एकचोटि खुल्छ नि व्हाइट गुम्बा, हो त्यहाँतिर भाउजूले जाम भनेको रहेछ भनेर सोचिराखेँ। अहिले यहाँ आउँछु त नारायणथानको गुम्बा रहेछ। अनि यहाँ त म पहिले पनि गइसकेको साथीहरू। अनि चाहिँ यहाँबाट अब हिँड्नुलाई यति धेरै छ कि यति धेरै छ कि म पहिल्यै गइसकेको, म जाँदिनँ भनेको, मलाई यहाँ जबरजस्ती गरेर हिँडाउनु भएको छ। अहिले म हिँड्न सकिनँ भने के गर्नुहुन्छ?
बाटोमै बिरामी सिरामी पऱ्यो भने बोकेर लान्छु, परेन भने त कुदाएर लान्छु नि होइन।
जबरजस्ती बोकेर भए पनि घिसारेर भए पनि लान्छु भन्नुहुन्छ भाउजूले। त्यसको लागि म लिफ्ट मागेर जान्छु। हजुर। अहिले यहाँ अनि यहाँबाट देख्दा त नजिकै छ नि हजुर, यहाँबाट देख्दा त नजिकै छ नि त साथीहरू। अनि भाउजूले चाहिँ ए नजिकै रहेछ,
आइ त सक्यो अब।
नजिकै रहेछ हौ, आइ त सक्यो भन्नुहुन्छ। यहाँबाट चाहिँ अलिक देखेन, अलिक कताबाट देखेको थिएँ अघि, अलिक माथिबाट देखाउँछु। एकचोटि हामी तिनजना आएको थियौँ यहाँ,
यसपालि पनि तिनजना हो नि। यसपालि पनि तिनजना।
यसपालि पनि तिनजनै सपनासँग आएको थिएँ म त्यतिखेर। अनि हामी फर्किने बेलामा लिफ्ट मागेर फर्केको, हिँड्नु नसकेर। अनि मलाई त थाहा छ त्यो हिँडाइ त्यतिखेरको उयो कस्तो भएको थियो भनेर, त्यही भएर म जाँदिनँ भनेको। दुईजना गएर आउनु, म बस्दै गर्छु ल।
हामीहरू त बाटै थाहा छैन तपाईँलाई नलिकाइ।
यो रोटै रोट नछोडी गयो भने पुगिन्छ।
भरे आउँदाखेरि चाहिँ सजिलो हुने रहेछ होइन?
उरालो पनि जुत्ताले खुट्टा दुखाउँछ नि, त्यो अगाडिको टुप्पी।
बुवाहरू त हिँड्नु हिँड्नु सक्दैन।
खोइ अँ हो, तपाईँलाई त्यही हिँड्नु भएको हो नि खुबै उहाँ।
हो त नि, नहिँडेको र।
My God, म देखाउँछु तपाईँहरूलाई व्हाइट गुम्बा आइपुग्नु लाग्यो। तर यो गुम्बाको नाम अर्कै छ, अर्कै, यसलाई व्हाइट गुम्बा भन्दैन, त्यो सेतो कलर लाग्यो भनेर व्हाइट गुम्बा भनेर तपाईँहरूले।
के छ? गोल्डन पनि छ नि, ऊ पनि छ नि होइन गोल्डन।
साथीहरू उहाँ हेर्नु न माथि, यहाँ हिँडेर पुग्नुपर्ने। अनि भाउजूले चाहिँ यहाँ देखेर ओ त्यहीँ त रहेछ नि नजिकै, ए आइपुगिगयो भन्नुहुन्छ। यहाँ पुग्नु, ओ my God, के होला नि यहाँ पुग्दाखेरि मेरो हालत। आए हेर्दै गर्नु होला, म जान्छु जाँदिनँ, आधी बाटैबाट फर्केर आउनु पनि सक्छु।
त यहाँदेखि त्यहाँसम्म, त्यहाँ चाहिँ कति पानीको दुःख, यहाँ चाहिँ कति पानीको सुख।
बेला बेला त दुःख पानीको, अब त अहिले
अरू
मैले भनेको
चाहिँ
अरू
दुःख रहेन छैन पानी।
छैन है।
पुल
तर यो त
झर्ना यहाँ कहाँ देखेछ पानी खोइ, आमै भित्र यसरी यस्तो जङ्गल जङ्गल हिँडिरहेको छौँ साथीहरू हामी, सर्टकट बाटो भनेर। कता हो कता हो, आज त म त के गर्छु होला क्या म मान्छेहरूलाई।
भोक लाग्यो भने केही पनि खाएन त, टाउको साउको किन खायो हुन्थ्यो।
छ्या, कहाँ आइपुग्यो है हामी त, कहाँ आइपुग्यो। म त अस्ति नै आउँदाखेरि म काबु भएको।
यहाँ
अँ म त पुगेको, म त अब आउँदिनँ भनेको त्यतिखेरै।
हो, आउँदैन, फेरि आउनुपर्छ
यो के हो त? उत्तिस क्या? अनि के को दाना खानुपर्ने के?
कुरो कुरो यहाँ हेर्नु न कति धेरै।
यो दिल्ला थाहा रहेछ सबै उत्तिस कटुस।
यहाँ जान्न भाउजू एकचोटि।
ध्यानमा हुन्छ न।
अँ
कालोमा त अलिक देख्दैन, मेरोमा चाहिँ देख्छ होला।
जाउँ त ल, चिल आउने।
यसमा के हुन्छ?
दाना खाले फेरि खाँदैन।
सो फाइनली हामी चाहिँ हिँड्नु नसकेको अवस्था कस्तो हुँदैछ भाउजू?
मुटु त बाहिर निस्किला जस्तो।
मुटु बाहिर निस्केला जस्तो भयो। आन्टी उहाँ, म यहाँ छु, काठमाडौँ सहर। फाइनली यहाँ आइपुग्नु लागिसक्यो। अब यहाँ चाहिँ अहिले छेकिएको छ, यताबाट घुमेर जानुपर्ने हुन्छ। आउनु आउनु छिटो आउनु भाउजू।
फाइनली हामी चाहिँ आइपुगिसक्यौँ साथीहरू। अनि यो पहिला हामी आउँदा चाहिँ यो बनाएको थिएन, बनाउँदै थियो। यो साइक्लिङहरू चाहिँ मैले खेलेको छु खेल्नु चाहिँ, तर यहाँ नयाँ बनाएछ। ल गाइस, फाइनली हामी आइपुगिसकेको अवस्था छ होइन। यहाँ त म पहिले पनि आएको, तर उ त्यहाँ चाहिँ जानु मन लाग्यो। हामी आउँदाखेरि त्यो बनाएकै थिएन आन्टी। के भइरहेछ अनि?
रमाइलो लाग्यो।
हो भाउजू, कस्तो
नयाँ भएर होला। ममरनु भयो।
बोल्नु सकेन?
एकतिर पोकेर एकतिर
आएको ठिकै लागेछ कि?
ज्याकेट खोला, हिटिङ पावर आयो उकालो हिँडेकोले।
मलाई नदेखाउनु।
हो, ऊ त्यहाँ बसेर मान्छे बसेर हुत्तै जाने होइन आन्टी? ऊ त्यो जाने हामी
नखेल्नु।
सुइँ व्हाइट गुम्बा व्हाइट गुम्बा भनेर के गुम्बा अरे यो?
जेमचोङ।
ज्यामचोङ गुम्बा लिएर आएर मलाई नारायण थानको गुम्बा भनेको भए त म थाहा पाउँथेँ नि।
आउँथेन।
व्हाइट गुम्बा व्हाइट गुम्बा भनेर भने म चाहिँ कहाँ छ नारायण थानमा व्हाइट गुम्बा भन्छु, त्यहाँ त होइन। मैले त भिडियो त अरू ठाउँतिर देखेको थियो जस्तो लाग्यो। लास्टमा त
तपाईँ पनि कन्फ्युज भएको होला।
भोलि के अङ्कलले भिडियो हेर्ने बेला यिनीहरू त लुगा हुन्छ अरे, मैले चक्र बनायो कहाँको गुम्बा घुम्नु गएको।
नारायण थानको च्यामचुम गुम्बा राम्रै छ यहाँ पनि। सोल हेर्दै गर्नु होला। हामी आइसक्यौँ, अब घुम्छौँ।
यो पनि राम्रै छ।
सो फाइनली आयौँ साथीहरू, उकालो चढेर। आन्टी खोइ, आन्टी हराउनु भयो। आन्टी कहाँ जानुभयो? गाइस भाउजू व्हाइट गुम्बा रे। व्हाइट त व्हाइटै छ साथीहरू, तर यो गुम्बाको खासमा चाहिँ च्यामचुम गुम्बा भने के भने गुम्बा भने रे होइन, के पो भन्थ्यो बिर्स्यो। त्यस्तै च्यामचुङ नै छ।
खोइ यहाँ नाम पो थियो नि त खोइ।
सो फाइनली आइपुग्यौँ। अस्ति नै हामी आउँदा चाहिँ होइन ढिलो आएर उ त्यहाँ तलबाट फर्केको। यहाँ माथि भएको मान्छेलाई झारिसकेको रहेछ तल, अनि हामीलाई कहाँ चढ्नु दिन्छ।
ए कहाँ थियो तपाईँ?
म एक राउन्ड घुमेर आइपुगेँ।
यताबाट घुम्ने हो क्या भाउजू? यसरी यसरी राउन्ड लाउने, आउनु उल्टो घुमेर आउनु, यताबाट हो, यताबाट
ल यता हेर, हल्का यता आएर यता हेर न, हल्का यता गएर।
घुमौँ न अब एक राउन्ड होइन। आइसकेपछि आउनु है भाउजू। सो बगैँचाभित्र पस्न चाहिँ मनाइ छ अरे भनेर यहाँनिर लेखिराख्नु भएको छ। सो फाइनली नारायणथानको गुम्बा पनि पसियो। भाउजू यहाँबाट भराक चढेर माथि जाने, यहाँबाट चढ्ने ठाउँ रहेछ त। ओ बगैँचाभित्र पस्न चाहिँ मनाइ छ अरे नि, फेरि थाहा छ कि छैन? सो फाइनली राम्रो रहेछ ठाउँ एकदम। हावा सरर चलिरह। हो आउनु आउनु आन्टी भएको ठाउँमा पुगौँ न, एक राउन्ड लाएर। कहाँ पुग्नु भयो? ओ हावा। ओ आन्टी आऊ पर। सर आमा मेरो मोबाइल त झ्याप्पै अफ गयो। देखेछ कि छैन थाहा भएन, मोबाइल गयो मेरो साथीहरू। अब फोटो भिडियो के गरी बनाउनु? सो साथीहरू हामी चाहिँ यहाँ गुम्बा घुम्दैछौँ अनि मेरो चाहिँ मोबाइल अफ भइहाल्यो, तपाईँहरूले थाहा पाइहाल्नुभयो होला मेरो चाहिँ मोबाइल अफ भयो। अनि त्यसपछि मैले चाहिँ अहिले आन्टीको मोबाइलदेखि भिडियो गर्दैछु अनि यहाँ कस्तो आएको छ मलाई थाहा छैन। सो अनि अब हामी चाहिँ लुगा लिनु भनेर हिँडेको मान्छे एक्कासी, अनि अब यता आयौँ। अस्ति नैदेखि भाउजूले त भन्नुभएको थियो व्हाइट गुम्बा व्हाइट गुम्बा, तर अनि धेरै हिँड्नुपर्छ भनेर मैले चाहिँ अर्कै गुम्बा सोचिरहेको थिएँ। लास्टमा त यो गुम्बा रहेछ अनि एक्कासी आयौँ। सो यस्तै छ, मोबाइल पनि अफ भइहाल्यो। सो ल हेर्दै गर्नु होला, यता भाउजू र आन्टी हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट फर्किन लागेको साथीहरू, यस्तै छ, ल हेर्दै गर्नुहोला। यो चाहिँ नारायण थानको च्याम्जुङ गुम्बा कि के भने थियो। सो फाइनली साथीहरू हामी यहाँबाट अब चाहिँ फर्क्यौँ। यहाँबाट चाहिँ बिदा भएर मस्तले घुम्यौँ, फोटोहरू खिच्यौँ। तर त्यही हो, अब मेरो चाहिँ मोबाइल अफ भइहाल्यो। अनि यहाँ चाहिँ अहिले नयाँ बनाएको रहेछ कि साथीहरू, यो पहिला हामी आउँदाखेरि चाहिँ थिएन। म एकचोटि सपनाहरूसँग आएको छु। सपना I miss you. हामी यहाँ आधी बाटोबाटै फर्केको थियो किनभने हामी ढिलो आइपुगेर हामीलाई चाहिँ माथि चढ्नै दिएको थिएन। सो ल यहाँबाट भिडियो कस्तो आएको छ थाहा छैन मलाई, आन्टीकोबाट गरिरहेको छु। आइया है गाइस, फर्केको। यहाँनिर चाहिँ गएनौँ हामी। अब त्यहाँ के नजानु र, अब खासै केही छैन, कि त त्यो साइक्लिङ खेल्नु पऱ्यो कि त्यो पिङ खेल्नुलाई जानु पऱ्यो। अनि त्यो साइक्लिङ मैले उतै खेलेको पहिल्यै, अनि पिङ नखेल्ने। अब यो उरालो कसरी झर्ने हो मेरो? पिङ नखेलौँ पिङ, मेरो खुट्टा लास्टै दुखिरहेछ। ओह यस्तरी छ यहाँ चाहिँ। यस्तो अहिले चाहिँ यहाँनिर चाहिँ ऊ त्यहाँ हेर्नु न भाउजू, त्यस्तो ऊ पग्रेर तुन्द्रुङ तुन्द्रुङ। सो गाइस बन्दैछ अझै बन्नु चाहिँ, तर यो चिटिङ भयो है, मलाई छोडेर जान पाइँदैन। अघि भाउजू अघि मलाई बोकेर लान्छु भने होइन, लु छिटो बोक्नु।
अब आफै त चढ्ने बेलामा यस्तो चढ्यो, अब झऱ्यो।
छ्या साथीहरू, बाटो सर्टकट बाटो आउने भएको, बाटो यस्तो छ। मेरो जुत्ता हातमा छ। अब त्यही हो भाउजू।
अब ब्रेक लाग्दैन है।
यस्तो
भुइँमा दुलो पनि पार्छ होला है, खुट्टाले पनि भुक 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 गरेको सुनेको।
अनि के गर्नु त,
मुखमै कुरो कि के हो टाँसेछ?
खोइ के टाँसेछ, जुत्ता खोलेर हिँड्दैको के टाँस्यो टाँस्यो। अब मोजा त हेर्नु नसक्ने भएको छ गाइज। बाटो चाहिँ यस्तो छ।
मलाई त केही भएको छैन, म त जुत्ता
उता भाउजूलाई हेर्नु न, भाउजूलाई
अब यसरी झर्छु।
हुन्छ जसरी
लाटा जस्तो।
भाउजू अघि चढ्ने बेलामा कसरी अरे
अघि चढ्ने बेला चाहिँ यस्तो भएर अहिले चाहिँ
सर्टकट झर्ने भएको, झन् कता झऱ्यौँ झऱ्यौँ हामी त।
सर्टकट पनि महा सर्टकटै रहेछ त। अनि यस्तो उकालो त
हो
अनि त्यही बाटो जानु है।
यस्तो बाटो।
निस्किन्थ्यो यही। ए नभएको है।
ऊ त्यहाँ पानी हाल्ने हेर्नु न, खतरा हो, पुचुङ पुचुङ। मान्छे पनि चाहिएको छैन।
के
गहुँ हेर्नु त, गहुँ यस्तो सुक्खामा पनि।
यस्तो मरुभूमिमा जबरजस्ती फलेको।
ए हामीभन्दा पछि आएको मान्छे डाँडा काटिसके, छिटो आउनु।
तिनीहरू त अलिक
ए गाइस लास्टै गाह्रो भयो, जुत्ता यहाँ छ। ल हेर्दै गर्नु होला, कतिखेर पुग्ने हो हामी थाहा छैन। चुप लाग्न हौ, नभुक यहाँ खुट्टा दुखेको बेलामा। सो साथीहरू हामी चाहिँ घुमेर पनि आइसक्यौँ। अनि मेरो चाहिँ मोबाइल अफ भएर अहिले चाहिँ मैले मोबाइल चार्ज गरेर अनि मैले मेरो आफ्नै मोबाइलबाट भिडियो गरेको छु, किनभने आन्टीको मोबाइलबाट भिडियो गरेको थिएँ मैले अघि फर्किँदाखेरि, कस्तो आएको थियो त्यो थाहा भएन आन्टीको मोबाइलमा। सो अनि फाइनली मेरो रुममा चाहिँ सानो आइसकेको छ।
हजुर।
ओइ welcome छ तिमीलाई मेरो भ्लगमा, रुममा, च्यानलमा, सबैमा।
Thank you so much, thank you so much.
अनि सानो चाहिँ अघि आउने भनेको थियो, अनि हामी चाहिँ आउने ढिलो भयो, त्यही भएर अनि सानोलाई मैले चाहिँ आइपुग्ने बित्तिकै फोन गरेर अनि बोलाएको। अनि किन बोलाएको भन्नुहुन्छ भने यहाँनिर यो खानालाई
Wow, सबै त दिँदैन, थाहा छ मलाई।
सबै ल तिमीलाई, यो चाहिँ सानोको फेभरेट हो, त्यही भएर यो हुने बित्तिकै म सानोलाई सम्झिहाल्छु।
अझ हाइलाइटमै यो चाहिँ सानो गुराँसको फेभरेट हो, आऊ है सानो खानु अरे। त्यतिखेरै थुक निलिसकेको थिएँ। हाम्रो दाइ आउँदा पनि एक प्याकेट सबै घरमा पठाइदिएको, एक प्याकेट मात्रै मैले राखेको नि त। अनि यत्रो नै।
अनि अर्को पनि छ योसँग, ल।
Thank you so much. म यही खान आएको, अब गएँ ल।
ओइ
म गएको, यही त खानु आएको थिएँ, अब जानु परेन।
आज जाने होइन है, जानु हुँदैन। अनि खाने सुत्ने
अब मेरोमा अहिलेसम्म गेट लगाएको छैन, म गएँ।
उहाँ हो।
यताबाट छोराले, यताबाट आमाले तान्ने, यताबाट छोराले ठेल्ने हो।
अनि सो साथीहरू, अनि सानोले चाहिँ मलाई के के लिएर आइदिएको छ थाहा छ? कोसेली बोकेर आएछ सुन्तला।
के ल्याएर? वाउ,
अनि त्यसपछि खै ऊ त्यहाँ अर्कोले बोकिसक्यो ल, त्यो खिरिङ खिरिङ भाँडा यहाँ एउटा खाइसक्यो।
यहाँ पनि एउटा खाइसक्यो।
अनि त्यहाँ खिरिङ खिरिङ भाँडा पार्दैछ यसले। ऊ त्यहाँ खोइ देखाउ त त्यो। यो चाहिँ छोरोको लागि अरे। अनि त्योभन्दा पनि अर्को स्पेसल के छ भने छोरो खोइ ल्याउ त अघिको,
के छ?
मैले चाखी पनि सकेँ, एकदम मिठो छ
गुराँस लिम्बूको अचार
गुराँस लिम्बूको अचार।
तर कस्तो दामी देखेको नि कलर।
हौ अँ, कस्तो दामी देखेको थियो तिमीले भिडियोमा पनि। अनि म त खाँदा एकदम मिठो, मैले खाइसकेँ, चाखी पनि सकेँ,
खाँदा चाहिँ कस्तो छ भन्नु?
दामी।
दामी छ। मेरो छोरोलाई पनि मिठो लाग्यो अरे।
भोलि फेरि सबैलाई बार्नुपर्ने हुन्छ कि एउटा मात्रै खाला, फेरि खाइहाल्न, एउटा भरे खानु पाउँदैन।
खै
मलाई नि
मलाई नि अरे अर्को हेर नि त्यहाँ।
सानो पिस
लु आमाले चाहिँ ठुलो।
छालाकै परेर
एकदम मिठो छ,
तोरीको तेल हो, त्यस्तो असर पर्दैन। अनि यहाँ धुले खोर्सानी छैन, सुकेको खोर्सानी।
तोरी तेल
एकदम मिठो छ साथीहरू, गुराँस लिम्बूको अचार। न छोरो राख, भोलि भात नखानु पर्छ।
गुराँस लिम्बूको अचार
तपाईँहरूलाई पनि
मेड बाई गुराँस लिम्बू।
खम कालो।
यस्तो मिठो छ, तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला होइन। हामीले मासु खायो, तिमी चाहिँ अब यो खाऊ ल।
ल मैले खाएँ ल।
ल
मनपसन्द। विदेशबाट आउनेले चाहिँ केही नल्याओस्, यो मात्रै ल्याओस् जस्तो लाग्छ।
मिठो छ नि,
नाम पनि फेरि यही जानेको, विदेशी चक्लेट भनेपछि खजुरको याद आइहाल्ने।
खैजडी हो यो।
एकचोटि त सोल्टीले यति धेरै ल्याइदिएको नि,
खैजडी हो अरे
तर मिठो थिएन तिनीहरू, रसिलो थिएन क्या, यस्तो यो जस्तो प्लास्टिकको प्याकेटको पो रसिलो हुन्छ क्या, बट्टाको चाहिँ खासै मिठो नहुने, सुकिगएको हुन्छ, रस नआउने हो।
हो। बट्टाको खासै उयो हुँदैन।
है। यसको कति रस छ।
अनि त्यसमा फेरि के के हाल्छ क्या त्यो सेतो सेतो तिलको दानाहरू जस्तो, त्यो झन् मलाई मिठै लाग्दैन। ऊ त्यहाँ अर्को खालको छ त, यस्तै खालको हो तर त्यो अर्कै खालको छ, त्यो झन् गुलियो न गइसक्नुभयो।
जानुभयो अनि दाइ?
सो ल हेर्दै गर्नु होला साथीहरू, सानो आइपुगेको छ। सानो चाहिँ आज यहीँ बस्छ, हेर्दै गर्नु होला।